निता ढुङ्गाना र हरिहर अधिकारीको धमाकेदार चलचित्र ह्रस्व दीर्घको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भइसकेको छ। यो चलचित्रले आजको दिनसम्ममा 16 दिनलाई पुरा गरेको छ र 16 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै यो चलचित्रको 14 दिनको 13 गतेसम्मको अफिसियल बक्स अफिस कलेक्सन पनि आइसकेको छ, कति भएको छ यस विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। के चलचित्र हिट हुने सम्भावना देखिएको छ त अफिसियल बक्स अफिस कलेक्सनको बेसमा हेर्ने हो भने यस विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र तेल भिसा र अग्निदहनले आजको दिनमा 9 दिनलाई पुरा गरेका छन् र 9 दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनमा 31 दिनलाई पुरा गरेको छ र 31 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी बाह्र गाउँले पनि आजको दिनमा 52 दिनलाई पुरा गरेको छ र 52 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। पुसमा रिलिज हुने चलचित्र दयाहाङ राईको चलचित्र कारसाङको पनि नयाँ पोस्टर सार्वजनिक भएको छ। कस्तो आउँदैछ त दयाहाङ राईको चलचित्र? पुसमा फाड्न सक्ने सम्भावना छ दयाहाङ राईले, के छ यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला हामी चर्चा गरौँ चलचित्र तेल भिसा र अग्निदहनको बारेमा। चलचित्र अग्निदहन त स्वाहा भएको छ हैन। अब तेल भिसाको बक्स अफिस कलेक्सन कति भयो त यस विषयमा चर्चा परिचर्चा गरौँ। यो चलचित्रको बक्स अफिस कलेक्सन विशेष गरी हिजोको दिनसहित गरेर 2 करोड 50 लाखभन्दा माथि रहेको हामीले जानकारी प्राप्त गरेका थियौँ। साथै आजको दिनमा पनि यो चलचित्रले करिब करिब 20 देखि 25 लाख बराबरको कलेक्सन गरेर यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड 75 लाखदेखि 80 लाखसम्म रहेको हुन सक्ने आजको दिनसहित गरेर हामीले जानकारी प्राप्त गरेका छौँ, रिपोर्ट प्राप्त गरेका छौँ। अझ यसको एक्चुअल रिपोर्ट त सायद भोलि बिहान आउला। जस 2 करोड 75देखि 80 लाखसम्म यसको कलेक्सन गएको छ। अब 3.5 करोडको आँकडा पुरा गर्दैछ। तर दुःखको साथ भन्नुपर्छ यो चलचित्र बक्स अफिसमा हिट हुने सम्भावना अत्यन्त न्यून छ, किनभने यो चलचित्रको बजेट भनेको 5 करोड रहेको छ। अब हिट हुनको लागि 10 करोडभन्दा माथि कमाउनु पर्छ। के छ कमाउन सक्ने सम्भावना छ त? खासै देखिएको छैन। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र ह्रस्वदीर्घको बारेमा। चलचित्र ह्रस्वदीर्घले 13 गतेसम्ममा यानि कि 14 दिनमा बक्स अफिसमा 8 करोड 52 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ, जुन हामीले दिएको रिपोर्टभन्दा अलिकति बढी आएको हामीले देखेका छौँ। 14 दिनमै 13 गतेसम्ममै 8 करोड 52 लाखको आँकडालाई पुरा गरेको रहेछ। भनेपछि 14 दिनमा 8 करोड 52 लाखको आँकडा पुरा गर्यो। अब हिजो 15 दिनमा यो चलचित्रले करिब करिब 20 लाख बराबरको कलेक्सन गरेको थियो। यसरी 8 करोड 72 लाख बराबरको कलेक्सन भयो हिजो सहित गरेर। र आज 16औँ दिनमा यो चलचित्रको बक्स अफिस कलेक्सन करिब करिब 15देखि 20 लाख बराबरको रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको बक्स अफिस कलेक्सन आज सहित गरेर 8 करोड 92 लाखभन्दा माथि रहेको करिब करिब 9 करोडसम्म पनि गएको हुन सक्ने हामीले अनुमान लगाएका छौँ। होइन कतै चलचित्र हिट पो हुन्छ कि, सम्भावनाको ढोका त फेरि खुल्यो है। चलचित्रको बजेट रहेको छ 6 करोड, नेपाली बक्स अफिस कलेक्सनमा 12 करोडभन्दा माथि कलेक्सन गर्यो भने यो चलचित्र हिट हुन्छ। यो हिसाबले हेर्ने हो भने यो चलचित्र हिट हुने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी निता ढुङ्गाना, हरिहर अधिकारी, बुद्धि तामाङ, त्यसै गरी विपना थापा, त्यसै गरी गरिमा शर्मा, सरोज खन्ना लगायतका धुरन्धर कलाकारहरू भएको चलचित्र, त्यसै गरी साउथ इन्डियाका एक्टरहरू ब्रह्मानन्दम अली, प्रदीप रावत, त्यसै गरी कबिर लाल दुवान सिंह लगायतका धुरन्धर कलाकार भएको चलचित्र ह्रस्वदीर्घ साँच्चै नै ट्विस्ट, क्लाइमेक्स र लभ स्टोरी र एक्सनको फुल प्याक मुभी थियो। हामीलाई त अत्यन्त मन परेको मुभी थियो। तपाईँहरूलाई चाहिँ कस्तो लागेको थियो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। जस यो चलचित्र हिट हुनुपर्छ भन्ने हाम्रो पनि विचार थियो। जस हिट हुने रफ्तारमा दौडिरहेको छ, अत्यन्त खुसी लागिरहेको छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। पूर्णबहादुरको सारङ्गीको धुनमा त पुरै नेपाल मात्रै होइन विश्व पनि धुनमा मस्त भइरहेको अवस्था छ। यो चलचित्रको बक्स अफिस कलेक्सन त आगो धमाका उल्का भइरहेको छ, यसरी भन्न सकिन्छ। यो चलचित्रको लगभग लगभग 30 दिनसम्ममा बक्स अफिस कलेक्सन करिब 42 करोड 50 लाखदेखि 47 करोडसम्म रहेको हुन सक्ने हामीले अनुमान लगाएका थियौँ भने आज शनिबारको दिन यो चलचित्रले करिब करिब 70देखि 80 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 47.5 करोडदेखि 48 करोडसम्म पनि गएको हुन सक्ने अनुमान लगाएको छ आजको दिनसहित गरेर। भनेपछि बबाल आगो बालेको छ। अब यो हिसाबले कलेक्सन गर्दै गयो भने त 50 करोडको आँकडा त मजाले पुरा गर्ने भयो। विशेष गरी वर्ल्ड वाइड कलेक्सनमा यो चलचित्रले धमाका मचाइरहेको छ। हुन त ह्रस्वदीर्घ चलचित्रले पनि मिडल इस्ट लगायतका, अब यता अस्ट्रेलिया, न्युजिल्यान्ड लगायतका देशहरूमा धमाका पिटिरहेको छ भने पूर्णबहादुरको सारङ्गीले भने विश्वका विभिन्न देशहरूमा धमाकामाथि धमाका पिटिरहेको अवस्था छ। मलेसिया लगायतका, मिडल इस्ट लगायतका, युरोप, अमेरिका लगायतका देशहरूमा यो चलचित्रले आगो बालिरहेको छ भन्न सकिन्छ। वर्ल्ड वाइड कलेक्सन सहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 70 करोडभन्दा माथि जान सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ पूर्णबहादुरको सारङ्गी चलचित्रको। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र बाह्र गाउँको बारेमा। चलचित्र बाह्र गाउँको सो आजको दिनमा एउटा मात्रै छ, त्यो पनि प्रिमियममा। केमा अरे? प्रिमियममा। अब यो फिल्म हेर्न मन लाग्यो भने तपाईँले एकदमै हाई टिकट प्राइस पे गर्नुपर्ने हुन्छ। प्रिमियम भनेपछि लगभग 500 रुपियाँ पर्छ एउटै टिकटको, त्यस्तोमा सो चलिरहेको छ यो चलचित्रको। भनेपछि भिआइपी होइन, चलचित्र त बबाल भइरहेको छ। हुन त अब चलचित्रको लगभग क्रेज सकिएको अवस्था छ, तर पनि यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन 26 करोड 14 लाख बराबरको रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। जस नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा बढी कमाउने मुभीको लिस्टमा दोस्रो नम्बरमा छ चलचित्र बाह्र गाउँ। एकदमै सफल भयो, अल टाइम ब्लकबस्टर भयो चलचित्र, एकदमै खुसी लागेको छ। 51 दिन पनि मनाउन सफल भयो, जस अत्यन्त सफल भयो चलचित्र, यो सबैभन्दा राम्रो कुरा हो। ब्लकबस्टर त भयो, 51 दिन पनि मनायो, यो सबैको लागि खुसीको कुरा हो। अब यो धमाका सकिए पनि समीर भट्टको असली धमाका भने आउन बाँकी छ चलचित्र बलिदानबाट। वैशाखमा रिलिज हुने चलचित्र बलिदानको सुटिङको काम चलिरहेको छ, धमाका हुने सम्भावना छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ दयाहाङ राईको चलचित्र कारसाङको बारेमा, जसमा जितु नेपाल, दयाहाङ राई लगायतका विविध कलाकारहरू रहेका छन्। यसको बारेमा छोटकरीमा हामी चर्चा परिचर्चा गर्नेछौँ।
यसमा दयाहाङ राई, बुद्धि तामाङ, दिया मास्के, त्यसैगरी सिर्जना लिङ्लेपु लगायतका कलाकार रहेका छन्।
शेर्पा संस्कृतिसँग सम्बन्धित मुभी हुँदैछ यो चलचित्र र यो चलचित्रले बक्स अफिसमा आगो धमाका मचाउन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। किनभने दयाहाङ राईको चलचित्र मार्केटमा त्यति हाइप नदेखे पनि फिल्म हलमा गएर हेर्ने हो भने लाइनमाथि लाइन भिड लाग्छ। किनभने जुन पूर्णबहादुरको सारङ्गीका कलाकार विजय बरालले अहिले बक्स अफिसमा आतङ्क मचाए, नेपाली चलचित्र क्षेत्रको इतिहासमा सबैभन्दा बढी कलेक्सन गर्ने चलचित्रमा उनले योगदान दिए, ती विजय बराल वास्तवमा कुनै समय दयाहाङ राईको चेलोको रूपमा चिनिन्थे। भनेपछि गुरुको फिल्म आयो भने कस्तो होला आफै विचार गर्न सक्नुहुन्छ। दयाहाङ राईको फिल्म आयो भने यसरी फडफड फडफड फड फडफडाउन सुरु गर्छ नेपाली सिने जगत। के कारसाङ मुभी हुन त दयाहाङ राई कहिले मगर संस्कृति लिएर आउँछन्, कहिले गुरुङ संस्कृति लिएर आउँछन्, कहिले लिम्बू संस्कृति लिएर आउँछन्, कहिले तामाङ संस्कृति लिएर आउँछन्, होइन, विभिन्न क्यारेक्टरमा उनी भिजिरहेका हुन्छन्। भने अब यो शेर्पाको संस्कृति ल्याउनेसँग सम्बन्धित फिल्म कारसाङले कस्तो धमाका मचाउला, तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। विशेष गरी तपाईँहरू आज कुन चलचित्र हेर्न आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भोलि तपाईँहरूले कुन चलचित्र हेर्ने योजना बनाउनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.